गाइस, आज चाहिँ म गण्डकी रेस्टुरेन्टमा ढिडो खान पाउँछ अरे होइन, त्यही भएर ढिडो खानको लागि यता छिरिरहेको छु। कस्तो छ, मिठो दिन्छ दिँदैन हेरौँ। सो त्यही अनुसार म भिडियो पनि बनाउने छु, हेरौँ के के छ। यो चाहिँ गण्डकी रेस्टुरेन्ट है। हजुर, म चाहिँ यहाँ ढिडो खान आएको छु। 6 वर्ष पछाडि चाहिँ म यता ढिडो खानको लागि आएको छु। ढिडो पाउँछ अरे भन्ने सुनेको छु यो ठाउँमा चाहिँ होइन, कस्तो पाउँछ हेरौँ। यसमा मेनुहरू छ, यसमा मेनु। ओ दाइ, अँ दाइ एकदम धेरै। म ढिडो खान आएको दाइ, छ कि छैन? ल ढिडो र के छ, खसी?
खसी चिकन मोमो के खाने?
ल खसी ल्याइदिनु नि त, ढिडो खसी।
खसी सानो अनि शीतल अहिले चाहिँ केही चिसो चिसो।
अँ पानी एउटा भए पुग्छ। अँ अलिक छिटो है दाइ। अब घरमा मम्मीले बनाएको खाइन्थ्यो होइन, अब यहाँ विदेशमा होइन, विदेशमा पनि पाउँछ अरे भनेर कुदेर आएको छु। कस्तो पाउँछ हेरौँ, मिठो भयो भने त खानु पर्ला होइन, घरिघरि मिठो भयो भने त के खानु। सो हेरौँ, यहाँ पानी रहेछ। अनि यहाँबाट चाहिँ म बाहिर घुम्नलाई निस्केको, यहाँ खाना खाने, ढिडो खाने, अनि ढिडो खाइसकेपछि बाहिर निस्किने हो। यो चाहिँ मेरो टिपोट छ, यहाँ मेरो टिपोट छ, यो भिडियोको लागि हो। आजको भ्लग चाहिँ मेरो पाराडिगमा मलतिर छ, जोरबारुको पाराडिगमा मलतिर। सो अहिले खाना खाएर एकछिनपछि जाँदैछु त्यहाँ। खाना अर्डर गरिसकेको छ, आउन लाग्यो, अब केही टाइमपछि आउँदैछ होला, हेरौँ कति टाइम लाग्छ। So let's watch. यहाँ मेनु छ, मेनुहरू छ, के के खाने भनेर हेर्न छ। चिकन खाना, ढिँडो खाना, ढिँडो खाना पनि भेटाइरहेछ यहाँ। यो होटल चाहिँ जोरबारुको सेनाइमा छ है, मलेसिया जोरबारु सेनाइमा। आज चाहिँ छुट्टीको दिन स्पेसल म ढिँडो खाना भनेर नै यता निस्केर आएको। म गण्डकी रेस्टुरेन्टमा छिरिसकेको छु। मैले हेरेर अर्डर गरिसकेको छु, अब कति टाइम लाग्छ हेर, 11:20 भयो, कति मिनटमा लाउँछ होइन। त्यसपछि त्यहाँ खाएर एकदम भोक पनि एकदम लागिरहेछ, अब खाएर बाहिर घुम्नतिर जानुपर्ने। ओ ल ल ल ल, यो चाहिँ नेपाली खाना ढिँडो, यसलाई भन्छ ढिँडो। नखाएको होला, स्वाद छैन, कस्तो हुन्छ भनेर थाहा पाउँदैन होला होइन, खाएर हेर्छु है। चिकन खाना छ, यसमा खसी छ, खसी र ढिँडो हो यो। सो ढिँडो खसीसँग खसी।
ल अघि त भोक लागिरहेको थियो, अहिले पुरा ढिँडोलाई बजाइदिएँ। अब म निस्किँदैछु, अब मलाई जानु छ घुम्नलाई टाढा, त्यही भएर अहिले हतारमा छु। So let's go, bye bye.